ल, घोराही सिमेन्टको एउटा ठूलो घोषणा आएको छ। के हो त यो? हेरौँ है त।
कम्पनीले गत आर्थिक वर्षको लागि 10.5263% लाभांश प्रस्ताव गरेको छ।
यो घोषणामा दुईवटा कुरा छन्, लाभांश पनि अनि हकप्रद सेयरको योजना पनि।
अब यो 10.5263% लाभांशमा के के छ त? आउनुहोस् हेरौँ।
यसमा धेरैजसो बोनस सेयर छ र कर तिर्नको लागि थोरै नगद पनि।
बोनस सेयर भनेको लगानीकर्ताले सित्तैमा पाउने थप सेयर हो। यसले उनीहरूको होल्डिङ बढ्छ।
अनि त्यो नगद लाभांश चाहिँ बोनस सेयरमा लाग्ने कर तिर्नका लागि मात्र हो।
तर याद राख्नुहोस्, यो सबै प्रस्ताव वार्षिक साधारण सभाबाट पास हुनुपर्छ।
ल, त्यो वार्षिक साधारण सभा कहिले र कहाँ हुँदैछ हेरौँ।
लाभांशको कुरा त छँदैछ, सभाका अरू मुख्य एजेन्डाहरू पनि छन्।
कम्पनीको योजना यतिमा मात्रै सीमित छैन। बोनस सेयरपछि हकप्रद पनि आउँदैछ।
कम्पनीले 1:0.75 को अनुपातमा हकप्रद सेयर जारी गर्ने प्रस्ताव गरेको छ। हकप्रद भनेको हालका सेयरधनीले अरूले भन्दा पहिले थप सेयर किन्न पाउने अधिकार हो।
यो हकप्रद चाहिँ 10% बोनस सेयर बाँडेपछिको चुक्ता पुँजीको 75% हुनेछ।
त्यसो भए लगानीकर्ताहरूको लागि सबैभन्दा महत्त्वपूर्ण मिति कुन हो त?
त्यो हो बुक क्लोजको मिति। यो मितिभन्दा अघि सेयर हुनेले मात्रै लाभांश पाउँछन्।
मतलब पौष 14 को साधारण सभामा जान र लाभांश पाउन मंसिर 26 भित्र सेयर किन्नु पर्यो।
त्यसैले घोराही सिमेन्टका लगानीकर्ताका लागि मंसिर 26 गते एकदमै महत्त्वपूर्ण छ।
बोनस र हकप्रदको यो दोहोरो रणनीतिले बजारमा घोराही सिमेन्टको भविष्य कस्तो होला?